सैमाजी, यहाँलाई धेरै धेरै स्वागत छ एमजे स्पटमा।
हजुर, धन्यवाद।
आज निकै स्टाइलिस देख्नु भएको छ, एकदम राम्री देख्नु भएको छ। के छ हौ राज आज विशेष के को लागि?
त्यस्तो राज त केही पनि होइन। आज चाहिँ म्युजिक खबर म्युजिक अवार्डको नोमिनेसन जुन सर्टिफिकेट थियो त्यो प्रोभाइड गर्ने प्रोग्राममा चाहिँ आएको थिएँ।
कस्तो रहिरहेछ? How is musical life going on? कस्तो भइरहेछ?
एकदमै राम्रो भइरहेछ। जे कुनै कुनै कुराहरू अब सोचे भन्दा पनि राम्रो, कुनै कुनै कुराहरू चाहिँ सोचेको पनि हुँदैन। त्यस्तै त हो नि लाइफ भनेको, होइन?
नयाँ हुँदा पहिला नचिन्दा र अहिले सबैले चिन्दाखेरि फरक के पाइन्छ?
नयाँ हुँदाखेरि चाहिँ कस्तो लाग्थ्यो भने मलाई नि सबैले चिने जस्तो चिने हुन्थ्यो जस्तो लाग्थ्यो, होइन? जे सब एकान्तमा कतै प्रोग्रामहरूमा गयो पनि होइन, होइन, अब फेरि कस्तो हुन्छ भने सबैले चिने पछाडि अब यस्तो हुन्छ, अब आँखा चारैतिर घुमिरहेको हुन्छ, कोही चिनेको मतलब व्यक्तिलाई पनि होइन अब देखिँदैन नि त, किनकि माइन्डले अर्कोतिर सोचिरहेको हुन्छ, आँखा चाहिँ एकातिर हुन्छ।
अहिले धेरै चिन्दाखेरि दिक्क लाग्छ।
अनि त्योबाट मलाई देखेर पनि नदेखे जस्तो गर्यो अथवा यस्तो त्यस्तो किसिमको हुन्छ, होइन, कहिले कहिले। तर प्रायः जस्तो अब जे अब सबैले चिन्दा त रमाइलो हुने नै भयो नि, होइन?
अहिलेसम्म तपाईँ आफूले किन सिङ्गल बनाउन खोजिराख्नु भएको छ?
सिङ्गल नै ठिक लाग्छ मलाई त, किनकि मेरो लाइफमा
होइन, कहिले कहिले त अब अलि रमाइलो पनि गर्नु पऱ्यो नि त। सधैँ सिङ्गल गर्ने सधैँ कामले मात्र त हुँदैन नि त, होइन र?
होइन न, त्यस्तो छैन, किनकि म
हल्ला पनि सधैँ सैमा श्रेष्ठ चाँडै नै बिहा गर्दैछ भन्ने सुनेको थियौँ।
कसले भन्यो हजुरलाई, होइन? त्यस
होइन, मैले त कार्ड पनि छापेछ तर निम्तो आउँदैन सुभाष प्रधानलाई भनेको चाहिँ के हो यो?
पक्कै पनि हजुरलाई निम्त आउँछ, होइन? त्यस्तो धन्दा मान्नु पर्दैन। सो अनि त्यस्तो चाहिँ होइन, बिहे गरेर नलायो भने त सबैलाई थाहा भइहाल्छ नि, होइन?
तर पनि कहिले कहिले चाहिँ अब सैमा श्रेष्ठ कसैसँग मिङ्गल गरिराखेको पनि हेर्न खोजिरहेको हुन्छ नि त, कतै यसो क्यामेराहरूले पनि फलो चाहिँ गर्न खोजिरहेको छ तर असफल भइरहेछ।
हजुर, अब त्यो रियलमा त्यो भए पो त अनि सफल हुन्छ, होइन? त्यस्तो केही पनि छैन। जे होस्, अब म सिङ्गल छु एकदमै।
सिङ्गल हुँदाको रमाइलो के छ त?
सिङ्गल हुँदाको रमाइलो के छ भन्दा कस्तो हुन्छ भने कसैको पनि इन्टरफियर हुँदैन लाइफमा, होइन? मैले के गरिरहेको छु, होइन, कहाँ जान्छु, अब के के गर्छु।
तर पनि राम्रो व्यक्ति भयो भने त त्यसले पनि गर्दैन नि त। अहिलेको केटीहरूलाई त कसले कन्ट्रोल गर्न सक्छ र, होइन? बरु उल्टो कन्ट्रोल गराइदिन्छ, होइन?
होइन होइन नि, यस्तो छ अब जस्तो होइन, रङ वेमा हिँड्दैछ भने त कन्ट्रोल पनि गर्नुपर्छ, होइन?
उल्टो कन्ट्रोल गराइदिन्छ क्या।
त्यो समझदारीमा सबै कुरा हुने हो, होइन? अब राम्रै उसमा हिँडिरहेछ भनेदेखि अब त्यो हुन्छ नि वाहियात कुराहरूमा धेरै इन्टरफियर गर्ने, अब त्यस्तो कुराहरू चाहिँ मलाई एकदम ठिक लाग्दैन। त्यो भएर पनि सिङ्गलै ठिक लाग्छ जस्तो लाग्छ।
जस्तै अहिले पछिल्लो समयमा विभिन्न घटनाहरू सुन्न आइरहेछ, तपाईँको नभएर अरूहरूको, होइन?
हजुर,
फलानुले यस्तो गर्यो, प्रतिभालाई एउटा हुन्छ ठाउँ दिन्छु भन्नेमा चाहिँ मिसयुज गर्ने, यस्तो तपाईँले यस्तो चिजहरू भोग्नु पर्यो कि परेन?
हजुर हजुर।
के भोगेर पनि तपाईँ एकदम लुकाइराख्नु भयो?
मैले त त्यस्तो चिज कहिले पनि होइन होइन, त्यस्तो चिज त कहिले पनि भोगिनँ, भोग्नु पनि नपरोस्, परेको पनि छैन, होइन? र यदि त्यस्तो सिचुएसन अगाडि आइलाग्यो भने म त्यति बेला नै प्रतिकार गर्छु, त्यही हो।
अघि भनेपछि त्यस प्रतिकार गर्न माहिर हुनुहुन्छ।
एकदम एकदम एकदम।
अब बिहा त नगर्ने भन्नुहुन्छ,
हजुर,
कसरी चाहिँ बिताउने समय त्यसमा?
मेरो त कामले नै फुर्सद हुँदैन, होइन? अब के गरे, बिहान बाहिर निस्क्यो 7 बजे, होइन? अनि त्यस पछाडि बेलुकासम्म बाहिर हुन्छ, घर पुग्दाखेरि 8-9 बज्छ। अनि फेरि घर गयो, कहिले आफै कुकिङ गर्छु, कहिले रेडी नै भएर हुन्छ। सो त्यही गर्दै टाइम जान्छ। अनि नि म त त्यो फेसबुकमा पनि धेरै चल्न पाउँदिनँ, फेरि रेस्ट नै गर्नु मन लाग्छ। त्यो टाइम हुन्छ नि, कुनै कुराहरू सोच्ने टाइमै हुँदैन। सो अब कसरी त्यो लाइफ पार्टनर बनाउँछु खोज्छु हुन्छ नि। अब कसैलाई देख्दैमा एकैछिन मन पर्दैमा त अब त्यो राम्रै होला भन्ने हुँदैन।
कहिले कहिले आफ्नो भावनाहरू कसलाई पोख्न जानुहुन्छ त?
मैले चाहिँ कहिले कहिले आफ्नो भावना जुन हुन्छ नि, होइन, पहिला चाहिँ हुन्छ नि अब फ्यामिली मेरो दिदीहरूलाई यसरी पोख्थेँ, होइन? अहिले चाहिँ जुन मन मिल्ने साथीहरू हुन्छ, केटा होस् या केटी होस्, जे होस् अब यो चाहिँ राम्रो छ है।
जस केटा चाहिँ छ मन मिल्ने खालको।
नो नो नो, त्यस्तो चाहिँ होइन, होइन? अब बेस्ट फ्रेन्ड भन्ने हुन्छ नि त साथीहरू, होइन? सो भन्न मिल्ने कुराहरू चाहिँ होइन गरिरहेको हुन्छु, जे होस् मन त हल्का हुन्छ नि त।
है, तपाईँको प्रशंसले तपाईँको शरीरको कुन भाग चाहिँ एकदम सेक्सी फिल गराउँछ?
सबैले भन्छ तिम्रो आँखा चाहिँ एकदमै सेक्सी छ भन्छ, त्यो भएर आँखा लुकाइरहेको छु मैले त, होइन?
खै त मैले त देख्दिनँ आँखा है, मैले त देखिनँ है, आँखा चाहिँ देखिनँ, देखाइदिनुहोस् न कस्तो छ तपाईँको आँखा?
किनकि तिम्रो हेराइ मैले हेरे
तपाईँको त्यो सेक्सी आँखा हेर्नु नि त एकछिन कस्तो छ त,
पछाडि चाहिँ एकदमै त्यो हुन्छ नि मान्छेलाई अब के भन्ने
एकचोटि देखाइदिनुहोस् न। त्यो त देखाउने चिज हो, देखाउनु त मिल्छ, अप्ठ्यारो मान्नु पर्दैन।
ठिकै छ नि त, त्यो चाहिँ भन्नुहुन्छ, सो त्यस्तै लाग्छ खासै त्यस्तो के।
एकचोटि हेरौँ न त कस्तो छ, साँच्ची नै हो त? धेरै ठाउँमा चस्मा लगाएर हिँड्नुहुन्छ, त्यही भएर एकचोटि चस्मा खोलेर देखाइदिनुहोस् न त।
ओके,
वाउ, जस ओके, भनेपछि जस तपाईँको आँखा एकदम सेक्सी।
त्यस्तै भन्नुहुन्छ, तर मलाई चाहिँ त्यस्तो खासै लाग्दैन आफ्नो केटीको कुरा।
कहिले कहिले जस्तै हामी देख्छौँ नि केटाहरूले चाहिँ केटीलाई साइड लगाइरहेको, तर आफूले पनि कहिले कहिले चाहिँ केटालाई चाहिँ साइड लगाएको छ नि, यसो अलिकति जिस्काउने त्यस्तो गर्नुभएको छ कि छैन?
हजुर, केटाहरूलाई चाहिँ म जिस्काउँदिनँ होइन, जिस्काउनेमा चाहिँ परिरहेको छु क्या म चाहिँ होइन। अब बच्चा बेलादेखि नै होइन, अब केटाहरूको त फेरि त्यस्तै हुन्छ नि त प्रायः जस्तोको होइन, सो जिस्काउनु हुन्थ्यो बढी। मैले चाहिँ आफूभन्दा सानो देखेँ भने कहिले कहिले यस्तो एउटा हुन्छ नि त ऱ्यागिङ त।
आफूभन्दा जुनियरसँग लभ गर्नु मन लाग्छ, सिनियरसँग लभ गर्नु मन लागेको छ? आजकल अलिकति इन्ट्रेस्ट चाहिँ अलिकति जुनियरसँग देखि भेटिन्छ नि,
होइन, त्यस्तो चाहिँ हुन्छ होला होइन आफ्नो आफ्नो उसमा, तर म चाहिँ कस्तो भन्छु भने लभ गर्नुको लागि चाहिँ एक अर्कामा होइन समझदारी हुनुपर्छ होइन, चाहे त्यो 1-2 वर्ष सानो होस् या ठुलो होस् है, जस आफूलाई बुझेको हुन पर्यो कि।
भनेपछि बुझेको भयो भने चाहिँ तपाईँ एनी टाइम बिहा गर्न सक्नुहुन्छ। त्यसो फेरि त्यसमै अड्केँ है म। ओके, जे होस्, साङ्गीतिक यात्राहरू कस्तो हुँदैछ, कामहरू कस्तो
साङ्गीतिक यात्राहरू मैले भनिसकेँ, एकदम नसोचेको कुनै कुराहरू, नसोचेको कुराहरू पाइरहेको हुन्छु होइन, रमाइलो छ, जस टाइम गएको थाहा हुँदैन।
भइरहेछ नि?
हजुरले बिहे गर्ने उमेर भयो यस्तो उस्तो भन्नुहुन्छ होइन, तर मलाई उमेरै भएको छ जस्तो पनि लाग्दिनँ होइन, र बिहे नै गर्नुपर्छ लाइफमा भन्नु जस्तो पनि लाग्दैन, किनकि कामले गर्दा पनि सायद यस्तो भएको होला मेरो विचार।
जे होस्, अल the best, तपाईँको साङ्गीतिक यात्रा अझै राम्रो सफल होस्, हाम्रो शुभकामना।
Thank you Subhash दा, हजुरलाई पनि लभ you.